जसले मेरो भिडियो हेर्दै हुनुहुन्छ सबैजनालाई नमस्कार अनि टासी देलेक भन्न चाहन्छु। म कुङ्गा शेर्पा। अहिले चाहिँ हामी अपाङ्ग सेवा केन्द्रको जुन यो निर्माण भइरहेको टहराको लागि केही रकम सहयोग लिएर चाहिँ यहाँ आएको छौँ। र अस्ति जुन अपाङ्ग सेवा केन्द्रको यो टहरा अनि त्यसै गरी पानीको लागि चाहिँ सहयोगको आवश्यकता रहेछ भनेर भिडियो मार्फत देखिसकेपछि चाहिँ आदरणीय दिदी आजी जाङ्मो शेर्पाज्यूले 12,000, त्यसै गरी पसी शेर्पाज्यूले 12,000 र फुर्बा शेर्पाज्यूले 6,000 गरी रु 30,000 रुपियाँ चाहिँ अब उहाँहरूले पानीको लागि भनेर चाहिँ सहयोग पठाइदिनु भएको छ म मार्फत। र अहिले पानीको लागि चाहिँ हाम्रो जुन अस्ति नै सुषमा ओम्थाज्यूले गरिसक्नु भएको छ, त्यस कारणले अहिले उहाँ सरले भनेअनुसारले चाहिँ ढलको लागि आवश्यकता रहेछ, होइन? ढल बाहेक अब अन्य कुरामा पनि आवश्यकता छ, तर अहिले चाहिँ हामीले यो जुन उहाँहरूले पठाउनु भएको रु 30,000 चाहिँ ढलको लागि नै यहाँ सरलाई दिँदैछौँ। र जुन तपाईँहरूले यो भिडियो देखेर चाहिँ अब यसरी उहाँ अशक्त व्यक्तिहरूको निम्ति यसरी सहयोग पठाइदिनु भएकोमा तपाईँ तिनैजनालाई हृदयदेखि एकदम धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको जीवनमा सधैँ सुख शान्ति मिलिराखोस्, चिताएको कुराहरू सबै पुरा भएर जाओस् भनेर कामना गर्न चाहन्छौँ। र अरू व्यक्तिहरूले पनि यदि अब यहाँ अपाङ्ग सेवा केन्द्रमा रहेको व्यक्तिहरूलाई उहाँहरूले जस्तै गरी अझै पनि अब धेरै कुराहरू छ, होइन, उहाँहरूलाई आवश्यकता धेरै कुराहरूको आवश्यकता छ। त्यस कारणले अब केही चिजमा चाहिँ यदि तपाईँहरू साथ सपोर्ट गर्न चाहनुहुन्छ भने हामीले यहाँको अध्यक्ष हाम्रो चन्द्रबहादुर सर हुनुहुन्छ, उहाँको कन्ट्याक्ट नम्बर राखिदिएको हुन्छौँ। त्यसमा चाहिँ अब तपाईँहरूले कसरी सकिन्छ आफ्नो स्वइच्छाले सहयोग गरिदिनु होला भनेर म यो भिडियो हेर्ने हुने व्यक्तिहरूलाई पनि रिक्वेस्ट गर्न चाहन्छु। यो 30,000 छ है, यो चाहिँ तिनजनाको आजेहरूको तर्फबाट। यो चाहिँ ढलको लागि युज गर्नुहोस्, के गर्न चाहनुहुन्छ?
नमस्कार। विशेष गरी जुन हामीले अपाङ्ग सेवा केन्द्रमा यो टहरा निर्माणको लागि तिनजनाले हाम्रो अपाङ्ग सेवा केन्द्रमा सहयोग गर्नुभएको छ। विशेष गरी म धेरै धेरै धन्यवाद भन्न चाहन्छु र मेरो तर्फबाट र अपाङ्ग सेवा केन्द्रको तर्फबाट। विशेष गरी हामीलाई धेरै समस्याहरू भइरहेको छ। जुन हामीलाई पानीहरूको लागि एकजना म्याडमले पानी खनिदिनु भएको छ, बोरिङ गरिदिनु भएको छ। अझै हामीले चाहिँ लगभग यो 20वटा कोठा बनाउनको कारणले गर्दा हामीलाई धेरै समस्या भएको छ र हामीलाई अहिले यो झ्यालको समस्या, बोर्डहरूको समस्या भइरहेको छ। र हजुरहरूले जस्तै अब म सिमेन्टी किनिदिन्छु, बालुवा किनिदिन्छु, गिटी किनिदिन्छु भन्दा पनि हजुरहरूले जे किन्न सक्नुहुन्छ आफूले सकेको हाम्रो अपाङ्ग सेवा केन्द्रमा यो टहरा बनाउनको लागि हजुरहरूले हातेमालो गरिदिनु होला भन्न चाहन्छु म चाहिँ। किन भन्दाखेरि हामी चाहिँ यो 32 जना अपाङ्गता भएका भाइ बहिनीहरू यस ठाउँमा हामी बस्नेछौँ, ह्यान्डिक्राफ्टको सामानहरू बनाउनेछौँ। अहिले हामीलाई धेरै गाह्रो भएको कारणले गर्दा हामीले यो राम्रोसँग अहिलेसम्म पनि टहराहरू फिनिसिङ भएको छैन। किन भन्दाखेरि हामीसँग अलिक बजेटको कम भएको कारणले गर्दा फिनिसिङ चाँडो हुन सकेको छैन। हामीलाई चाहिँ जहाँ जे हजुरहरूले जे सक्नुहुन्छ, चाहे विदेशमा हुनुहुन्छ, चाहे नेपालमा हुनुहुन्छ, जहाँबाट हेर्नुहुन्छ यो भिडियो, हजुरहरूले जे सक्नुहुन्छ, चाहे एक बोरा सिमेन्ट किन नहोस्, एक टिप बालुवा किन नहोस्, होइन, हजुरलाई जे सक्नुहुन्छ। अहिले हामीले यो ढल खन्नको लागि पनि धेरै समस्या भएको छ र यो ढल खन्नको लागि चाहिँ हामीलाई रु 30,000 तिनजना म्याडमहरूले सहयोग गर्नुभएको छ। विशेष गरी म धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यो भिडियो हेर्नुलाई मलाई कन्ट्याक्ट नम्बर पनि छ। हजुरले जे सक्नुहुन्छ मलाई फोन गरेर आएर एकचोटि अपाङ्ग सेवा केन्द्रमै आएर भिजिट गरेर हजुरहरूले हेरेर आफैले बुझेर केमा चाहिँ समस्या भएको छ भनेर आफै आएर हेरेर भिजिट गरेर चाहिँ हाम्रो संस्थामा सहयोग गर्नुहोला भन्न चाहन्छु। विशेष गरी चाहिँ म कुङ्गा गुरुलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो निर्माण बनाउनुदेखि लिएर हरेक चिजमा हामी अपाङ्गता भएका भाइ बहिनीहरूलाई र अरू गरिब दुखीहरूलाई पनि धेरै सहयोग गरेर राख्नुभएको छ। विशेष गरी म गुरुलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र हजुरहरूले जे सक्नुहुन्छ सहयोग गरिदिनु होला भन्न चाहन्छु। हस्, नमस्कार।
नमस्ते, मेरो नाम गीता। हाम्रो 19वटा कोठा बन्न लागेको छ र हामीलाई 35 जना अपाङ्ग भएको कारणले एक दुई कोठामा बस्न अटाउन नसकेको कारणले हामीले 19वटा कोठा बनाउन लागेको छौँ। त्यसको कारण हामीलाई साह्रै गाह्रो भएको छ। कोठामा सबै सामान, सिमेन्ट, बालुवा, गिटी, झ्याल ढोका बनाउन हामीलाई कहाँबाट के गर्ने भनेर साह्रै गाह्रो भएको हुनाले हजुरहरूलाई हामीले सहयोग गरिदिनु होला भन्ने आशा बोकेर गिटी, बालुवा, झ्याल ढोका जे हुन्छ हजुरहरूले सहयोग गरिदिनु होला। जहाँबाट हेर्दै हुनुहुन्छ, स्वदेश एन्ड विदेश जहाँसुकैबाट भए पनि हेर्नु भएको छ, तर हजुरहरूले होइन यो मात्र यति मात्रै सहयोग गरिदिन्छु भने पनि हामीलाई ठुलो सहयोग हुन्छ हजुरहरूको आशाले नै हामीले बस्ने बास पाइन्छ। एकजना होइन, हामी 35 जना हो। यस्तो बिजोग भएर बसेका छौँ। हाम्रो घर भत्काएको छ, पैसा बजेट नपुगेर घर बनाउन नि गाह्रो भएको छ। त्यस कारणले प्लिज जहाँ हुन्छ हजुरको चिया होस्, नास्ता होस्, अलिकति काटेर भए पनि हामीलाई गिटी, बालुवा, झ्याल ढोका जेमा सहयोग गर्न मन हुन्छ त्यसैमा गरिदिनु होला भन्ने म लगायत हाम्रो अपाङ्ग सेवा केन्द्रका सम्पूर्ण भाइ बहिनी दाईहरूको तर्फबाट म बिन्ती गर्दै र धेरै धेरै धन्यवाद। हजुरहरूले जहाँसुकैबाट हेर्दै हुनुहुन्छ हामीलाई सहयोग गरिदिनु होला भन्ने आशा गर्दै धन्यवाद दिँदै हजुर लगायत हाम्रो प्यारो हाम्रो गुरुलाई जस्तो दुःख पर्दा पनि हाम्रो गुरुले घर बनाउनु सुरुदेखि अन्त्यसम्म नै हामीलाई जेमा पनि सहयोग गर्नुभएको छ। विशेष गरी गुरुलाई धेरै धन्यवाद दिन चाहन्छु।